Hello everyone, welcome back to Wonder Tutor. आजको भिडियोमा फेरि हामीले युनिट 2लाई नै कन्टिन्यू गर्दैछौँ। प्रब्लम 2.14सम्म हामीले सल्भ गरेको छौँ भने आज चाहिँ हामी प्रब्लम 2.15बाट चाहिँ हेर्छौँ। यहाँ हामीलाई के भनेको छ, Janakpur company has grown rapidly during the past 4 years. Recently it has explored one new investment opportunity for which company needs large amount of fund to finance fixed assets and permanent current asset. Discussion with an investment banker have result in the decision to raise. अब हामीलाई एडिसनल फन्ड कति चाहिएको रहेछ? एडिसनल फन्ड भनेको हामीलाई रुपिस 40 मिलियन चाहिएको रहेछ यो टाइममा। तर कम्पनीको म्यानेजमेन्टले के सोचेछ भन्दा यो त हाम्रो अन्डर प्राइस छ, अन्डर प्राइस भएको बेलामा चाहिँ हामीले किन्नुपर्ने हुन्छ अनि कम्पनीलाई चाहिँ त्यो फन्ड चाहिँ सधैँको लागि चाहिएको होइन। सो इन्भेस्टमेन्ट ब्याङ्करले के डिसाइड गर्यो भन्दा अब दुईवटा अल्टरनेटिभ युज गर्ने। त्यो दुईवटा अल्टरनेटिभ के के हो भन्दा एउटा भनेको बोन्ड फाइनेन्सिङको अल्टरनेटिभ, अर्को भनेको प्रिफर्ड स्टक फाइनेन्सिङको alternative. Bond financing alternative use गर्दाखेरि पार भ्यालु 1000 छ, कुपन रेट 10% छ, यसलाई चाहिँ पारमा इस्यु गर्न सकिन्छ। प्रिफर्ड स्टक फाइनेन्सिङ युज गर्दाखेरि पार भ्यालु 100 छ, अब यस बोन्डको 1000 थियो भने यसको 100, डिभिडेन्ड रेट 12%, फ्लोटेसन कस्ट छ। यो फ्लोटेसन कस्ट हामीलाई दिएको मात्र हो, तर हामीले यो केसहरू सल्भ गर्दाखेरि फ्लोटेसन कस्ट भनेको हाम्रो कतै पनि युज हुँदैन। जनकपुर कम्पनीको ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दिएको रहेछ, बोन्ड र प्रिफर्ड स्टक फाइनेन्सिङ कुनै पनि नगर्नु अगाडिको दिएको रहेछ। अब हामीले यो क्वेसनको एन्सरहरू दिनु पर्यो। What are the merits and demerits of debt, long term debt issue गर्यो भने मेरिट डिमेरिट के हुन्छ भनेर सोध्यो। अब मेरिट भनेको हामीलाई कम पैसा पर्ने भयो, फ्लेक्सिबिलिटी हुने भयो, अब म्यानेजमेन्टको कुनै पनि इन्टरफेरेन्स हुँदैन। अब डिमेरिट्स भनेको चाहिँ पर्मानेन्ट बर्डन हुने भयो कम्पनीलाई, अब सबै सिचुएसनको लागि अप्रोप्रिएट नहुन सक्छ, यो छ होइन। यो चाहिँ अब हजुरहरूसँग यो खनाल पब्लिकेसनको बुक छ भने पेज नम्बर कति रोक्नु ल, सो हो पेज नम्बर 57मा र पेज नम्बर 53मा चाहिँ हजुरहरूले यो पढ्न सक्नुहुन्छ, एडभान्टेज र डिसएडभान्टेज। यहाँ मजाले इस्युरको भ्यू पोइन्टबाट अनि इन्भेस्टरको भ्यू पोइन्टबाट भनेर चाहिँ दिएको छ। यो भयो पेज ए र बीको होइन। अब हामीलाई सीमा हामीलाई के सोध्यो भन्दा calculate the number of bond to be issue to collect required for number of bonds. अब हामीलाई नम्बर अफ बोन्ड चाहिँ कति इस्यु गर्ने पर्ने हुन्छ, टु बी इस्युड। फर्मुला भनेको के हो, fund release divide by par value. Fund release भनेको हाम्रो कति हो, 40 million divide by par value भनेको 1000 हो नि त बोन्डको त। सो अब यहाँ कति आउने भयो, 40 मिलियन डिभाइड बाई 1000 गर्दा 1 2 3 4 40,000 चाहिँ बोन्ड इस्यु गर्नुपर्ने रहेछ। अर्को हामीलाई के पनि सोधेको भन्दा number of preferred stock, number of preferred stock to be issued, fund release divide by par value. अब फन्ड रिलिज भनेको हाम्रो कति हो, यहाँ पनि 40 मिलियन हो, तर प्रिफर्ड स्टकको पार भ्यालु भनेको कति हो, 100 हो नि त। So 40 million divide by 100 गर्दा 1 10 100 1000 10,000 लाख, 4 लाख चाहिँ हाम्रो के रहेछ त, नम्बर अफ प्रिफर्ड स्टक चाहिँ हामीलाई इस्यु गर्नुपर्ने रहेछ। यति भइसकेपछि सीको सिद्धियो। अब डीमा हामीलाई के सोध्यो भन्दा डीमा सोध्यो हामीलाई prepare the new balance sheet र इन्कम स्टेटमेन्ट बना, जब चाहिँ डेब्ट अल्टरनेटिभ युज भएको बेलामा इबिआइटी 20% हुन्छ भन्यो। When debt alternative is used, debt alternative is used, त्यति बेला चाहिँ हामीलाई ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट बनाउनु पर्यो। पहिला सुरुमा हामीले ब्यालेन्स सिट बनाउँछौँ। अब जब हामीलाई डेब्ट अल्टरनेटिभ दिएको हुन्छ नि, हो त्यो केसमा हाम्रो डेब्ट बढ्छ, जसले गर्दा हामीलाई इन्ट्रेस्ट पनि बढ्छ र एसेट पनि बढ्छ। यो चाहिँ डेब्ट अल्टरनेटिभको चाहिँ केस भयो भनेको। अब हामीलाई करेन्ट एसेट्स दिएको छ होइन, एसेट्स अमाउन्ट लायबिलिटिज अमाउन्ट भनेर हाम्रो त फर्मेट हुन्छ ब्यालेन्स सिटको। अब एसेट्स हामीलाई करेन्ट एसेट्स भनेको हाम्रो कति हो, 40 मिलियन त हामीलाई क्वेसनमै दिएको छ।
अब हामीलाई डेप्ट फाइनेन्सिङ युज गरेर हामीलाई एडिसनल फन्ड पनि कति चाहिएको छ? 40 मिलियन चाहिएको छ नि त। सो करेन्ट एसेट्स भनेको क्यास हाम्रो 40 मिलियनबाट अब 80 मिलियनले चाहिँ बढ्ने भयो। 40 मिलियन हामीसँग अलरेडी छ, तर हामीलाई एडिसनल 40 मिलियन पनि चाहिएको भएर हाम्रो करेन्ट एसेट्स 80 मिलियन हुने भयो। फिक्स्ड एसेट्स भनेको हाम्रो फिक्सै छ, 60 मिलियन। अब यहाँ करेन्ट लाइबिलिटिज हाम्रो कति दिएको छ भन्दा करेन्ट लाइबिलिटिज भनेको 20 मिलियन दिएको छ। लङ टर्म डेप्ट 10% लङ टर्म डेप्ट रे। अब लङ टर्म डेप्ट भनेको हाम्रो डेप्ट पनि बढ्छ नि त, डेप्ट बढ्छ। डेप्ट कतिले बढ्छ भन्दा जतिले चाहिँ हाम्रो क्यास बढेको छ, 40 मिलियनले बढ्ने भयो। अब पहिला डेप्ट 40 मिलियन छ भने अब डेप्ट कति हुने भयो? 80 मिलियन हुने भयो। कमन स्टक दिएको छ, रिटेन अर्निङ दिएको छ। कमन स्टक हामीलाई कति दिएको छ? 20 मिलियन दिएको छ। सो रिटेन अर्निङ पनि हामीलाई कति दिएको छ? 20 मिलियन दिएको छ। यति भइसकेपछि हाम्रो टोटल एसेट्स भनेको कति रहेछ त? 14 मिलियन रहेछ। यहाँ पनि total liabilities and equity, liabilities and equity भनेको पनि कति छ? 14 मिलियन छ। यसरी चाहिँ हामीले डेप्ट अल्टरनेटिभ युज भयो बेला ब्यालेन्स सिटमा चेन्ज ल्याएर बनाउन सक्छौँ। चेन्ज के कुरामा आउँदो रहेछ? एउटा भनेको हाम्रो करेन्ट एसेट्समा, अर्को भनेको लङ टर्म डेप्टमा। यति भइसकेपछि हाम्रो के भयो? ब्यालेन्स सिट सिद्धियो। ब्यालेन्स सिट सिद्धिसकेपछि अब हामी यहाँ बनाउँछौँ, के बनाउँछौँ त? इन्कम स्टेटमेन्ट बनाउँछौँ। इन्कम स्टेटमेन्ट जति बेला चाहिँ हाम्रो डेप्ट फाइनेन्सिङ नै युज भइरहेको छ, डेप्ट फाइनेन्सिङ नै युज भएको बेलामा इन्कम स्टेटमेन्ट बनाउँदा इबिआइटी हामीलाई कति दिएको छ भन्दा इबिआइटी भनेको हाम्रो कति दिएको छ? 20% अफ टोटल एसेट्स भनेको छ नि त। 20% अफ टोटल एसेट्स भनेको हाम्रो कति हो? 14 मिलियन हो नि त टोटल एसेट्स भनेको त। अब यो चेन्ज भइसकेपछिको हामीले यहाँ टोटल एसेट्स कति निकालेको छौँ? 40 मिलियन। 14 मिलियनको अब EBIT 20% of 40 million गर्दाखेरि कति हुन्छ? 2812345 6। अब यसमा हामीले लेस के गर्छौँ? इन्ट्रेस्ट। अब इन्ट्रेस्ट कति लेस गर्छौँ भन्दा 20% अफ 80 मिलियन। अब हामीलाई डेप्टको त इन्ट्रेस्ट लाग्ने हो नि त। 10% अफ, अब हाम्रो 80 मिलियनको लाग्ने हो। 10% अफ 80 मिलियन कति हुन्छ त भन्दा 8123456 गर्दाखेरि हाम्रो इबिटी भनेको कति आउँछ? 1, 2, 3, 4, 5, 6, 7। अब यसमा इबिटीमा हामीले लेस ट्याक्स गर्छौँ। ट्याक्स भनेको 40% छ। 40% अफ 1, 2, 3, 4, 5, 6, 7 गर्दाखेरि 8, 1, 2, 3, 4, 5, 6। ट्याक्स आइसकेपछि यो भनेको हाम्रो के हो? इएटी माइनस 1, 2, 3, 4, 5, 6, 7 गर्दाखेरि 1, 2, 3, 4, 5, 6। यो चाहिँ हाम्रो इएटी भयो। अब हामीलाई नम्बर अफ सेयर दिएको छ। नम्बर अफ सेयर कति दिएको छ त? 2 लाख, 1,000, 2 लाख सेयर दिएको छ। अब हामीले इपिएस निकाल्ने त हामीलाई थाहा छँदैछ, हामीले अगाडि पनि गरेको थियौँ। EAT divide by number of share गरेर चाहिँ हाम्रो के आउँछ? इपिएस आउँछ। इएटी भनेको कति छ? 1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6 डिभाइड बाई 1, 2, 3, 4, 5 गर्दाखेरि 60 रुपियाँ चाहिँ हाम्रो इपिएस रहेछ। यसरी चाहिँ हामीले डेप्ट फाइनेन्सिङ युज भयो बेला चाहिँ गर्न सक्छौँ। अब हामीलाई अर्को भनेको फेरि नयाँ ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट बना, जब चाहिँ हाम्रो प्रिफर्ड स्टक अल्टरनेटिभ युज हुन्छ। When preferred stock alternative is used. अब प्रिफर्ड स्टक अल्टरनेटिभ युज भएको बेला चाहिँ के हुन्छ भन्दा हाम्रो एसेट्स बढ्छ, प्रिफर्ड स्टक बढ्छ, प्रिफर्ड डिभिडेन्ड पनि बढ्छ। त्यो प्रिफर्ड डिभिडेन्डलाई चाहिँ हामीले इएटीबाट चाहिँ माइनस गर्नुपर्ने हुन्छ भनेको अहिले हामी न्युमेरिकल गर्दा बुझिहाल्छौँ। पहिला सुरुमा हामी ब्यालेन्स सिट बनाऊँ है। ब्यालेन्स सिट बनाऊँ। ब्यालेन्स सिट बनाउँदाखेरि एसेट, अमाउन्ट, लायबिलिटिज र अमाउन्ट हुन्छ। अब एसेट भनेको करेन्ट एसेट्स। करेन्ट एसेट्स चाहिँ हाम्रो के हुने भयो त? 40 मिलियन अलरेडी छ। अब 40 मिलियनले करेन्ट एसेट्स बढ्ने भयो भनेको 80 मिलियन चाहिँ हाम्रो करेन्ट एसेट्स भयो। अब फिक्स्ड एसेट्स भनेको हाम्रो कति छ? 60 मिलियनै छ। लायबिलिटिजमा करेन्ट लायबिलिटिज 10% 10% long term debt, 10% long term debt, अनि त्यसपछि कमन स्टक छ, होइन? करेन्ट लाइबिलिटिज भनेको हाम्रो 20 मिलियन, यो चाहिँ हाम्रो 40 मिलियन, यो चाहिँ हाम्रो 20 मिलियन छ। अब प्रिफर्ड स्टक अल्टरनेटिभ युज भएको बेलामा चाहिँ हाम्रो के आउँछ अर्को नयाँ भन्दा कमन स्टक पछि ठ्याक्कै तल प्रिफर्ड स्टक भनेर आउँछ। मैले अघि देखाएको थिएँ नि त, प्रिफर्ड स्टक पनि बढ्छ भनेको थिएँ। त्यो प्रिफर्ड स्टक कतिले बढ्छ भन्दा हाम्रो क्यास कतिले बढेको छ यहाँ? 40 मिलियनले हो, त्यही अमाउन्टै यहाँ हाम्रो बढेर आउँछ। त्यसपछि रिटेन अर्निङ भनेको हाम्रो क्वेसनमा 20 मिलियनै छ, यति नै हो। अब यहाँ टोटल एसेट्स हाम्रो कति हुने भयो? टोटल एसेट्स भनेको 14 मिलियन, अनि सरी, टोटल एसेट्स यसको सिधै लेख्नु पऱ्यो नि त, 40 मिलियन, यहाँ पनि 14 मिलियन। अब के कुरा ध्यान दिने भन्दा हाम्रो डेप्ट फाइनेन्सिङ युज भनेको बेलामा करेन्ट एसेट्स बढ्ने भयो, त्यही अमाउन्टले हाम्रो लङ टर्म डेप्ट बढ्ने भयो। प्रिफर्ड स्टक भनेको बेलामा चाहिँ करेन्ट एसेट्स बढ्ने भयो, त्यो करेन्ट एसेट्समा बढेको क्यासको अमाउन्ट चाहिँ अब हाम्रो यहाँ नयाँ ठ्याक्क कमन स्टकभन्दा तल प्रिफर्ड स्टक भनेर चाहिँ आउने भयो। यसरी चाहिँ हामीले प्रिफर्ड स्टक अल्टरनेटिभ युज भएको बेलामा ब्यालेन्स सिट बनाउन सक्छौँ। अब इन्कम स्टेटमेन्ट बनाउनु पऱ्यो भने हो, यही प्रिफर्ड स्टक युज भएको बेलामा इन्कम स्टेटमेन्ट बनाउनु पऱ्यो भने के गर्ने त भन्दा इबिआइटी त हाम्रो आउने नै भयो। इबिआइटी यहाँ यसमा पनि कति छ? 20% अफ टोटल एसेट्स भनेको हाम्रो 14 मिलियन हो। कति हुन्छ? 1, 2, 3, 4, 5, 6। अब लेस इन्ट्रेस्ट। अब अघि त हाम्रो डेप्ट फाइनेन्सिङ युज भएको बेलामा 10% अफ 80 मिलियन हुन्थ्यो, अब त 40 मिलियन हुने भयो। किन भन्दा यहाँ त हाम्रो डेप्ट कति छ? 40 मिलियन छ त। सो 10% अफ 40 मिलियन गर्दाखेरि हाम्रो कति हुन्छ? 10% अफ 1, 2, 3, 4, 5, 6 गर्दाखेरि 1, 2, 3, 4, 5, 6, यो भएपछि इबिटी आयो हाम्रो 28, 1, 2, 3, 4, 5, 6 गर्दाखेरि 240, 1, 2, 3, 4, 5। यति भइसकेपछि हाम्रो इबिटी आयो। अब इबिटीमा हामीले के गर्छौँ? लेस ट्याक्स गर्छौँ। ट्याक्स भनेको 40%। अब 40% अफ 1, 2, 3, 4, 5, 6 गर्दाखेरि 96, 1, 2, 3, 4, 5 चाहिँ हाम्रो ट्याक्स आयो। ट्याक्स घटाएपछि हाम्रो के आउँछ त्यो इएटी? 1, 2, 3, 4, 5, 6 गर्दाखेरि इएटी भनेको 144, 1, 2, 3, 4, 5। इएटी आइसकेपछि अब हाम्रो प्रिफर्ड स्टक युज भएको केसमा के हुन्छ भन्दा इएटी पछि चाहिँ हामीले लेस प्रिफर्ड डिभिडेन्ड भनेर चाहिँ लेस गर्नुपर्ने हुन्छ। प्रिफर्ड डिभिडेन्ड पनि बढ्छ भनेको छ नि त हाम्रो यहाँ। प्रिफर्ड डिभिडेन्ड पनि बढ्छ। त्यो प्रिफर्ड डिभिडेन्ड चाहिँ अब हाम्रो इएटीबाट घटाउनुपर्छ भनेपछि प्रिफर्ड डिभिडेन्ड भनेको कति हो हाम्रो? 12% अफ 40 मिलियन। कसरी 12% अफ 40 मिलियन भयो भन्दा डिभिडेन्ड रेट कति हो हाम्रो? 12% हो। अनि हाम्रो प्रिफर्ड स्टकमा चाहिएको अमाउन्ट भनेको कति हो? प्रिफर्ड स्टक इस्यु गर्दाखेरि टोटल क्यापिटल इस्यु भनेको प्रिफर्ड स्टकबाट इस्यु गर्दाखेरि 40 मिलियन चाहिएको हो। सो 12% अफ 40 मिलियन गर्दा 48, 1, 2, 3, 4, 5, यति चाहिँ हाम्रो प्रिफर्ड डिभिडेन्ड आयो। प्रिफर्ड डिभिडेन्ड घटाइसकेपछि हाम्रो के आउँछ? नेट इन्कम आउँछ। नेट इन्कम भनेको हाम्रो 96, 1, 2, 3, 4, 5। Number of share कति छ? नम्बर अफ सेयर भनेको हाम्रो 1, 2, 3 छ। सो अब इपिएस निकाल्ने भनेको कसरी हो? हामीलाई थाहा छँदैछ, net income divide by number of share। Net income भनेको हाम्रो कति छ? 96, 1, 2, 3, 4, 5 divide by 1, 2, 3, 4, 5 गर्दाखेरि 48 चाहिँ हाम्रो अर्निङ पर सेयर रहेछ। दुईवटा केस दिएको बेलामा चाहिँ अब हामीले यसरी सल्भ गर्न सक्ने भयौँ, केही डिफ्रेन्स छैन। अब यहाँ डेप्ट युज भयो बेलामा इन्कम स्टेटमेन्ट बनाउँदाखेरि हाम्रो इन्ट्रेस्टमा चेन्ज आयो एउटा, अरू केही भएन, होइन? अनि अब हाम्रो प्रिफर्ड स्टक युज भएको केसमा चाहिँ के हुने भयो त? केही पनि भएको छैन। अनि यहाँ हाम्रो सिधै एउटा प्रिफर्ड डिभिडेन्ड भनेर चाहिँ थपिने भयो। त्यो प्रिफर्ड डिभिडेन्ड चाहिँ यति अमाउन्टले बढेको हुन्छ हो। त्यही प्रिफर्ड डिभिडेन्डलाई चाहिँ अब इएटीबाट चाहिँ माइनस गरेर त्यो अमाउन्टको मात्र हामीले के गर्नु पऱ्यो त? इपिएस निकाल्नु पऱ्यो। यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ। I hope हजुरहरूले यहाँसम्म बुझ्नुभयो होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।